नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु यहाँहरूलाई हाम्रो युट्युब च्यानल दार्जीलिङगे आवाजको एउटा नयाँ कार्यक्रम जसको नाम हो ट्यालेन्ट्स अफ our hills. दर्शकवृन्द, यस कार्यक्रममा हामी तपाईँहरूमाझ हाम्रा यस्ता प्रतिभाशाली व्यक्तिहरूको व्यक्तिगत जीवन साथै प्रोफेसनल जीवनहरू पनि हामी तपाईँमाझ राख्ने गर्दछौँ, जसले नेपाली जातिलाई साथै अन्य जातहरूमा पनि धेरै योगदानहरू पुर्याइसक्नु भएको छ। र दर्शकवृन्द, आज हामी माझ यस्ता दुई प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ जसले दार्जिलिङ सिक्किम मात्र नभएर देशको विभिन्न जग्गाहरूमा आफ्नो छाप छोडिसक्नु भएको छ। तीमध्ये एकजनाले सङ्गीतको क्षेत्रमा मात्र नभएर अभिनयको क्षेत्रमा पनि आफ्नो योगदान छाडिसक्नु भएको छ। साथै हाम्रो अर्को कलाकारले सुन्दरताको त्यो सर्वगुण सम्पन्न हुनुहुन्छ, जसले सिक्किममा मात्र नभएर हाम्रो भारतभरि नै रिप्रेजेन्ट गरी उहाँ ब्युटी प्याजेन्ट्सहरूमा पनि गइसक्नु भएको छ। त लौ त दर्शकवृन्द, हामी स्वागत गरौँ हाम्रो दुई कलाकार दिपाङ्कर सिंह मुखियाज्यू अनि साङडोमा तामाङलाई। हजुरहरूलाई स्वागत गर्दछु।
Thank you so much.
Thank you.
विशेष गरी फाइनली है हामी यसरी भेट हुन पायो, धेरै नै खुसी लाग्यो तपाईँहरू हाम्रो कार्यक्रममा आउनुभयो है। त्यसरी नै आज हाम्रो फर्स्ट एपिसोड भइरहेको छ। हामीले अब कुराकानी त अघि बढ्दै नै जान्छ। जस्तै हाम्रो दिपाङ्करज्यूको बारेमा हामीलाई धेरै नै कुराहरू याद भएको कुरा हो। तपाईँ सङ्गीतको क्षेत्रमा, अभिनयको क्षेत्रमा निकै छापहरू छोडिसक्नु भएको छ है। अब कहाँबाट सुरु गरौँ भन्ने त्यो कुरोहरू त अहिले स्थगितै राखौँ, किनभने हामीले धेरै कुराहरू तपाईँको बारेमा जानिसकेको छौँ, बुझिसकेको छौँ है। रिसेन्टली हामीले तपाईँको पोस्टहरू देख्न पायौँ, साथै हामीले धेरै पेपर्सहरूमा पनि पढ्न पायौँ कि तपाईँले कहानी भन्ने एउटा जुन चाहिँ गीत छ त्यो रिलिज हुन गइरहेको थियो, जसमा उहाँ पनि मुख्य भूमिका निभाइराख्नु भएको छ है।
हजुर।
त्यसको बारेमा बताइदिनुहोस् न।
कहानी चाहिँ एउटा सङ हो है, मेरो एउटा डेब्यू त भन्नु मिल्दैन किनभने मैले यस ग्याप, धेरै ग्याप पछि चाहिँ मैले रेकर्ड गरेको, because मैले लगभग 2005मा गरेको थिएँ होला यो साँझको भन्ने। त्यसको बाद मैले यो कहानी गरेको हो। Because यो कहानी चाहिँ कसरी निक्ल्यो भन्दाखेरि चाहिँ अब म नर्मली रेस्टुरेन्टमा बस्दाखेरि गिटार पक्रेर गीत कम्पोजहरू गरिरहेको हुन्छु है। अनि यसको 4 लाइन चाहिँ मैले अलरेडी बनाइसकेको थिएँ, तर त्यतिकै बनिरहेको थियो। त्यहाँदेखि त्यसको अन्तरा चाहिँ कम्प्लिटै गर्नु सकेको थिइनँ, खै त्यो फिलै आएको थिएन। अन्त त्यो हुँदा हुँदा हुँदाखेरि मैले बनाएर राखिरहेको थिएँ। त्यसको बाद चाहिँ के भयो भने अचानक मलाई उता काठमाडौँबाट फोन आयो, अनि तपाईँको इन्टरभ्यूहरू छ यस्तो यस्तो एफएमहरूतिर, अन्त आउनुपर्छ भन्दाखेरि चाहिँ, एन्ड then त्यति बेला चाहिँ के भन्नुभयो भन्दा तपाईँको हामी हट सर्टमा राखिदिन्छ, तपाईँले दुइटा गाना रेकर्ड गरेर आउनुपर्ने हुन्छ भन्यो। अन्त त्यो पनि भयो एउटा प्लस पोइन्ट। अन्त अर्को चाहिँ के भन्दाखेरि सबैले रेस्टुरेन्टमा तपाईँको भोइस राम्रो छ त गाउनु न गाउनु न भन्थ्यो क्या। एन्ड then मलाई चाहिँ आफूलाई कन्फिडेन्स चाहिँ थिएन, ल नि त ठिकै छ, अब एउटा त त्यहाँ लिएर जानुपर्ने गाना है, ल नि त भनेर चाहिँ मैले रेकर्ड गरेर गाना लगेर चाहिँ मैले यसको अडियो रिलिज चाहिँ रेडियो कान्तिपुरमा गरेको हो नेपालमा। एन्ड त्यसको बादमा हिट्स एफएममा गरेँ, त्यहाँदेखि अरू पत्रिकाहरूतिर पनि गरेको। एन्ड then त्यसको बाद आएर यहाँ आयो, त्यहाँ भिडियोको त यसको कुरै भएको थिएन है। अनि हाम्रो एकजना म्याम हुनुहुन्छ सुषमा गुरुङ म्याम, उसको छोरा चाहिँ लिमिटेड दिनको लागि आउनुभएको थियो क्या, जस्तै दिवालीको दिनमा अब आउनु हुँदाखेरि उहाँले भन्नुभयो कि म मेरो छोरालाई अब एउटा म्युजिक भिडियोमा लन्च गर्नु चाहन्छु भन्नुभयो। तर मैले यो गीत चाहिँ मैले सुनाएको थिइनँ, किनभने अरू अरू गीतहरू खोज्नु हुँदै थियो। अन्त त्यो हुँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो the voice of hills अहिले जो हुँदैछ स्वर शरण the voice of hills, उसको सिइओ ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्टको सिइओ पनि त्यहीँ हुनुहुन्थ्यो। अन्त उसले भने म मन्दिरालाई बात मारौँ भन्यो। मन्दिरालाई बात मार्दाखेरि मन्दिरासँग कुरा भयो। कुरा हुँदाखेरि त्यहाँबाट मोडलहरू को को युज गर्ने भन्दा त्यहाँबाट सजलले केटीमा हामी साङडोमा बहिनीलाई युज गरौँ अब एज एन एक्ट्रेस भनेर भन्नुभयो। त्यहाँबाट त्यतिकै कुराहरू हुँदा हुँदा चाहिँ कहानी चाहिँ फाइनली हाइलाइट्स नेपालमा चाहिँ।
कहानीको कहानी चाहिँ त्यहाँबाट सुरु भएको है।
हजुर।
वेल दर्शकवृन्द, म भन्न चाहन्छु कि साङडोमा तामाङ मिस सिक्किम 2018 भइसक्नु भएको छ। साथै फेमिना मिस सिक्किममा पनि, फेमिना मिस इन्डिया सिक्किममा पनि 2019मा पनि उहाँले अलग्गै खिताब आफ्नो हासिल गरिसक्नु भएको छ। त्यसरी नै साङडोमालाई सोध्न चाहन्छु है, विशेष गरी कहानीमा तपाईँ एउटा मुख्य अभिनेत्रीको भूमिका निभाइराख्नु भएको छ है, तपाईँको यसको यात्रा चाहिँ कसरी रह्यो, म्युजिक भिडियोको यात्रा चाहिँ?
यात्रा भन्दा सबै कुरा राम्रै गयो इन फ्लो, लाइक दाले भन्नुभएको जस्तै दाको कहानी अलग्गै भयो, त्यहाँदेखि यहाँपछि चाहिँ मेरो स्टार्ट भयो। एन्ड त्यसरी नै मलाई डाइरेक्ट कल आयो एन्ड भन्नुभयो फ्री छ भनेर। अनि मैले सबै सेड्युल्सहरू हेरेँ, या म फ्री रहेछु त्यो दिनहरूमा। अन्त मैले या म फ्री छु भने, त्यहाँदेखि त्यसरी म कन्ट्याक्ट गरेँ दिपसँग।
तपाईँले यसको अगाडि कुनै नयाँ भिडियोजहरू गर्नुभएको थियो?
या 2018मा चाहिँ मैले छिरिङ लुजुङ, हाम्रो लोकल उहाँ सिङ्गर हुनुहुन्छ, उहाँको मैले साँचो माया भन्ने भिडियो गरेको थिएँ। That was my first अनि यो चाहिँ मेरो सेकेन्ड।
ओके, यसरी नै तपाईँले धेरै ब्युटी पेजेन्ट्सहरू पनि जित्दै आउनुभएको भन्ने चाहिँ अब हामीलाई याद भइसकेको कुराहरू छ, सायद तपाईँहरूले पनि आज पनि याद पाउनुभयो होला है। तपाईँको यसको तपाईँले कसरी सोच्नु भएको थियो कि अब म चाहिँ अब गएर चाहिँ पछि गएर चाहिँ फेसन वर्ल्डमा चाहिँ एन्टर हुन्छु भनेर चाहिँ कसरी सोच्नु भयो?
यो त मेरो सानैदेखिको ड्रिम थियो र म जब 8 इयर्स थिएँ, that time मेरो माइन्डमा चाहिँ मुभिजहरूले पुरा एफेक्ट गरेको थियो। लाइक मुभिजहरूमा एक्टर एक्ट्रेस हेरेर मेरो माइन्डमा चाहिँ I also want to be हुन्छ नि वान अफ देम भनेर भइरहेको थियो। अनि बिस्तारै बिस्तारै स्कुलमा अब साथीहरूसँग त्यो कुराहरू के के गर्दाखेरि मोडल्स भन्ने आयो। अनि सुन्यो, मलाई थाहा थिएन मोडल्स, क्लास 9 पुगेर चाहिँ मैले बुझेँ। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यहाँदेखि सबै कुरामा म अपडेट हुन थालेँ। त्यहाँदेखि त्यसरी नै मैले 2018मा चाहिँ चान्स पाएँ। अनि सबै क्राइटेरिया हेरेको, I was okay, म ठिकै थिएँ। अन्त मेरो सबै उयो क्राइटेरिया ठिक भएको कारणले गर्दा मैले अडिसन दिएँ। I got selected and today I'm here.
Okay, Dipankar दासँग तपाईँको पहिलोचोटि काम गर्नुभएको होला है तपाईँले।
हजुर,
ओके, कस्तो लाग्यो उहाँसँग काम गर्नु चाहिँ?
मलाई त एकदमै मजा आयो। अन्त the best part is उहाँ यति साह्रो एन्करेजिङ हुनुहुन्छ कि अब ट्यालेन्टेड त उहाँ अफकोर्स डरलाग्दो हुनुहुन्छ।
त्यसरी नै दर्शकवृन्द, म भन्न चाहन्छु कि दिपाङ्कर सिंह मुखियाज्यूलाई एउटा राम्रो सिङ्गर कम्पोजरको रूपमा मात्र नजानिएर उहाँलाई म्यान अफ गोल्डन हार्ट्स भनेर पनि चिनिने गर्दछ, यो म भन्न चाहन्छु। यसरी बातको क्रममा अघि बढ्दै जाँदा दिपाङ्कर दादा, म तपाईँलाई सोध्न चाहन्छु है, कहानीमा चाहिँ कुन चाहिँ पोस्ट प्रडक्सन हाउस साथै को को चाहिँ इन्भल्भ हुनुहुन्छ होला?
कहानीमा प्रडक्सन हाउसहरू कुन चाहिँ कुन चाहिँ युज भएको छ भने एक त म्याम, हाम्रो सुषमा म्यामकै सुषमा प्रडक्सन छ। त्यो दिन चाहिँ हाम्रो लन्चिङको 1 तारिक लन्चिङ भएको। यसको अझ चाहिँ एउटा इन्ट्रेस्टिङ कथा चाहिँ कहानीमा कहानी चाहिँ के छ भन्दाखेरि यस्तो भयो कि अब भाइलाई लन्च गर्नुपर्ने है, लन्च गर्नु पर्दाखेरि कस्तो भयो, टाइमै छैन, एक त दिवालीको टाइम, अन्त डिरेक्टरसँग कुरा भयो, हिरो आएको छैन, हिरोइन फाइनलाइज भएको छैन। हिरोइन त अलिक पहिला भिडियोको लागि फाइनलाइज गर्यो, त्यस बाद भएको नि त। अन्त डिरेक्टर हाम्रो मन्दिरा छेत्री, मार्क पिक्चर्सको, अन्त उसँग कुरा भयो, फर्मल कुरा भयो। ऊ मिटिङ सक्ने बित्तिकै ऊ दिल्ली जानुपर्ने थियो, ऊ आउनुहुन्थ्यो 25th of अक्टोबरमा। भाइ त्यहाँबाट ऊ दिल्ली गएर भाइ आएको हो। अब त्यहाँदेखि के भयो भन्दाखेरि 4 दिनमा चाहिँ अब भिडियो सुट खालि नगरेर एडिट गरेर 1 तारिक लन्च गर्नुपर्ने छ। यो भिडियो चाहिँ 4 दिनमा बनिएको इनफ्याक्ट।
ओके, भनेपछि
अन्त अर्को कुरा चाहिँ के भयो भन्दाखेरि अब न हिरोले हिरोइन देखेको छ, न हिरोइनले अब न एक्टरले एक्ट्रेस, दुईजना एकअर्कालाई पनि देखेको छैन।
ओके।
फेरि मन्दिरालाई पनि उनीहरू दुईजनाले देखेको छैन, न मन्दिराले यिनीहरू दुईजनालाई देखेको छ। अब ठिक्कै सुटिङ स्पटमा गएर चाहिँ यिनीहरूले तिनजनालाई देखेर केमिस्ट्री, यो केमिस्ट्री आएको।
ओके, तर म भन्न सक्छु कि किनभने मैले अलरेडी यो मुभी I mean video हेरिसकेको छु है, सबैले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। इभन उहाँले पनि, साथै हिरोको नाम चाहिँ के होला साँच्चै भन्दा?
हजुर हजुर, ए यस, उत्सव, सरी सरी, उत्सव।
उत्सव। ओके, उत्सवले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अनि मन्दिरा म्यामको त no doubt, I mean she is brilliant in a work, किनभने मैले उहाँको अगाडिको कामहरू पनि धेरै नै हेरिसकेको है। यसरी नै म तपाईँलाई सोध्न चाहन्छु कि जब चाहिँ यो भिडियोहरू सुट हुँदै थियो, अब एकदम एक्कासी भएको रहेछ है सबै कुरा, जब भिडियोहरू सुट हुँदै थियो तपाईँलाई इन्भाइरोमेन्टहरू कस्तो लाग्न थाल्यो, साथै यो भिडियोको सुटहरू चाहिँ कता कता भएको होला?
भिडियो त एक्कासी भएको हो, बट then हाम्रो त्यस्तो चाहिँ थिएन क्या। हाम्रो इन्भाइरोमेन्ट चाहिँ थियो नि सो फ्रेन्डली थियो, सबैजना फर्स्ट भेट्यो अनि सबै हाई यसो यसो भइहाल्यो, अनि त्यही हाई हाई भनेर अनि हुन्छ नि एकैचोटि अब कहिल्यैदेखि चिनेको जस्तो बात हुन थाल्यो। लाइक यस्तो सबै यो हुन्छ नि अब के हुँदैछ आजकल, सबैजना यस्तो भयो। अनि उत्सवले पनि हाई भन्यो, म दिने म त सोच्दै थिएँ अरे एक्टर चाहिँ को भनेर। अन्त उत्सवले हाई अरे, ओ तिमी हो खालको भयो, मनमा सोधिनँ। त्यहाँदेखि मन्दिरा दिदीले चिनाउनु भयो, ऊ चाहिँ उत्सव अनि पुच्चा साङ्नुमा भनेर चिलाउनु भयो। ओ हाई, अनि त्यहाँदेखि आफै सबै कुरा flow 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 हुँदै गयो, सबै कुरा राम्रो भयो। अनि हामी भिडियोको लागि चाहिँ हाम्रै अराउन्ड गान्तोक अराउन्ड बुलबुले एरिया अनि त्यही माथि पाङथाङ एरियाहरू गयौँ।
पाङथाङ।
अनि was so cold, but then over मजा आयो।
ओके, मैले त्यो भिडियोमा देखेको थिएँ कि तपाईँ रुनु भएको छ है। त्यो रुँदाखेरि चाहिँ I mean like तपाईँ आफै इमोसन ल्याउनु भएको हो कि या केहीको हेल्प लिनुभएको हो कि?
अफकोर्स अब अचानक फर्स्ट भेटिरहेको छ केटालाई, अचानक त कसरी रुनु आउँछ, आफ्नो त आउँदैन नि। अफकोर्स हामीले ग्लिसरिन युज गरेको थियो, बट then सबै कुरा नेचुरल देखिरहेको रहेछ, खुसी लाग्यो।
एकदमै एकदमै राम्रो भएको थियो भिडियो। मैले त्यो हेरेर चाहिँ भन्नु सक्थेन कि अब यो चाहिँ अब त्यो एक्टिङ चाहिँ भएको थिएन हुन्छ नि, अब त्यो एकदम नर्मल नेचुरल भइरहेको छ हो नै भन्ने कुरा हुन्छ नि।
यस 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 हो।
अब चाहिँ तपाईँले चाहिँ उसको लागि फिल गरिरहेको छ, उसले चाहिँ तपाईँको लागि फिल गरिरहेको छ, त्यो चाहिँ एकदमै राम्रो भएको थियो।
तर त्यो चाहिँ भएको थिएन फर्स्ट। अब कसरी भने ऊ पनि हात ला, अब फर्स्ट भेट्यो कहाँबाट फिलिङ्स निकाल्नु भनिरहेको थियो उसले। म न तिमीलाई चिन्छु न तिमीले मलाई चिन्छौ, अलिक एक दुई दिन अगाडि चिनेको भए त अलिअलि भए पनि बोलिरहेको छ, फिलिङ्सहरू त अब निकाल्नु सक्छ, अब त भेटेकै छैन कसरी भन्दै थियो।
ओके, यसरी नै दिपाङ्कर दालाई म सोध्न चाहन्छु है, तपाईँको अब यो प्रोजेक्ट त कम्प्लिट भइसक्यो, अब आउँदो प्लान्सहरू चाहिँ के के छ, आउँदो प्रोजेक्टहरू चाहिँ के के रहेको छ तपाईँको?
हाम्रो आउँदो हामी दुईजनै छ इनफ्याक्ट है, त्यही भएर साङ हामीसँगै छ अहिले। आउने एउटा फिल्म हुँदैछ, सायद अब हाल छिटै उयो पनि हुन्छ होला, हामी सुटिङमा पनि जानेछौँ। अन्त स्क्रिप्टिङहरूको कुराहरू हुँदैछ, गानाहरू मोटामोटी फाइनलाइजै भइसकेको छ सबै है। अनि आर्टिस्टहरू नेपालबाट पनि हुनुहुन्छ, गान्तोक, कालिम्पोङ अनि सबै जग्गाबाट हामीले आर्टिस्टहरू लिएको छ। त्यसरी नै अब आउने प्रोजेक्टमा एकदम हामी लागि परिरहेको छ।
आउने प्रोजेक्ट चाहिँ कहाँबाट चाहिँ गर्नुहुन्छ एक्चुअलमा चाहिँ? अब I mean
प्रोजेक्टको production चाहिँ यहीँबाट हुन्छ, बट सोकेसहरू चाहिँ उताबाटै गर्ने हो, नेपालबाटै गर्ने हो, अन्त इन्डियामा पनि रिलिज गर्ने हो, त्यही खालकै प्लानिङहरू चल्दैछ। अन्त मेरो अर्को प्रोजेक्ट चाहिँ त्यही the voice of hills, हाम्रो जो सजल सरको ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्टको त्यो ब्यानरमा the voice of hills sir Sargam भन्ने, त्यसको वान अफ the जज पनि हुँ म।
sorry.
अनि त्यसकै अब यो पर्सि 9 तारिक प्यानल राउन्ड छ, अनि त्यसको लागि नै अब त्यही त्यसै
अडिसनहरू भनेपछि कम्प्लिट भइसक्यो यसको है?
अडिसन्स त सबै कम्प्लिट भयो।
कुन चाहिँ कुन चाहिँ जग्गामा चाहिँ भएको थियो होला?
अब गेजिङमा भएको थियो, नाम्ची, अन्त नर्थ र इस्टको चाहिँ गान्तोकमै भएको थियो, त्यो 2 दिन भएको थियो। राम्रो।
दार्जिलिङमा पनि भएको थियो, यस दार्जिलिङमा पनि भयो, सोनादामा भएको थियो है।
यस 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 दार्जिलिङको सोनादामा पनि भएको थियो।
यसै सन्दर्भमा दिपाङ्करजी, म तपाईँलाई अझै एउटा क्वेसन राख्न चाहन्छु है। मैले सोसियल मिडियामा देखेको थिएँ कि जब तपाईँले यसरी नै काम गर्दै जानुहुँदैछ है, त्यति बेला मैले कहीँबाट कमेन्ट्स देखेको थिएँ कि दिपाङ्कर सिंह मुखिया दार्जिलिङको भएर चाहिँ यसरी चाहिँ अब अर्कोसँग मिलेर, सिक्किमसँग मिलेर चाहिँ काम गर्दैछ, अनि दार्जिलिङको भन्दा बेसी चाहिँ I mean like bias हुँदैछ भन्ने टाइपको चाहिँ त्यस्तो भन्नुभएको थियो है, कमेन्ट्स गर्नुभएको थियो।
सिक्किम। नो एक्चुली हजुर हजुर, यस्तो भएको थियो।
त्यसमा अब तपाईँले चाहिँ कस्तो प्रकारको रियाक्सन दिनुभयो?
त्यसमा मेरो एउटा इन्टरभ्यू सिक्किमबाट एउटा इन्टरभ्यू निक्लेको थियो, अनि त्यसमा चाहिँ अब आर्टिस्ट अफ the week चाहिँ मेरै नाम ए फ्रम सिक्किमै लेख्नुपर्ने हुन्थ्यो है। त्यसको रिजन छ किन लेखेको भन्दाखेरि त्यो रिजन त भन्नु मिल्दैन। बट then like त्यसको बादमा अब कमेन्ट्समा के आयो भन्दा, ओ साथी त सिक्किमको पो रहेछ त है, हामी त दार्जिलिङको सम्झेको, ओ तँ त सिक्किममा जन्मेको रहेछस् त है, सिक्किमको पो रहेछस् त है, हामी त दार्जिलिङको सम्झिरहेको, but anyways thank you so much दार्जिलिङलाई यत्रो मिठो मिठो गीत दिएको अरे क्या। अन्त म एकछिन छक्कै परेँ क्या, अब त्यो पनि चिन्ने चिन्ने मान्छेहरूले कतिजनाले भने क्या। अन्त यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब सेम थिङ is what भन्दाखेरि म्युजिकको ल्याङ्ग्वेज हुँदैन, जात धर्म केही हुँदैन, म्युजिक is universal है। मैले यहाँबाट गरौँ या मैले नेपालबाट गरौँ या मैले कहाँबाट गरौँ होइन, that doesn't matter. What matters is के भन्दाखेरि मैले कतिको उन्नति गर्दैछु या मैले कतिको लाइफमा प्रोग्रेस गर्दैछु म्युजिकलाई लिएर। आजको दिनमा दार्जिलिङमा यस दार्जिलिङले मलाई चिनायो as an actor, as a musicians होइन, बट प्रेफरेन्स त मलाई सिक्किमले पनि त्यत्तिकै दिँदैछ नि त होइन। सो इक्वल मैले नभए उनीहरू पनि बायस्ड भएर मलाई ए यो मान्छे त दार्जिलिङको हो, यसलाई उयो गर्नु हुँदैन भन्नु सक्थ्यो होला नि त। बट उनीहरूले कला खालि हेऱ्यो नि त, हे अब ऊ एउटा कलाकार हो, उसलाई हामीले एउटा स्थान दिनुपर्छ, उसले जुन जग्गामा छ उसको त्यो जग्गा दिनुपर्छ भनेर आजको दिनमा म अब जज एज अ जज भएर बसिरहेको छु। तर त्यो जज हुँदा पनि मेरो जब प्रेस कन्फरेन्स भयो तब हाम्रो सिइओ साहबले भन्नुभयो कि हाम्रो दार्जिलिङबाट एकजना जज हुनुहुन्छ, त्यसरी रिप्रेजेन्ट गरेको छ मलाई। It's not that हामी सिक्किमको जज भनेर भन्नुभएको छैन। अब त्यो हुन्छ, त्यसो त अब भइरहन्छ है, बट त्यो कुरालाई साइडमा राखेर काम गर्दै जानुपर्छ।
पार लग्दैछौँ है। तर म भन्न चाहन्छु कि म साँच्चै तपाईँलाई पनि भन्न चाहन्छु, साथै दर्शकवृन्दलाई पनि भन्न चाहन्छु कि तपाईँ डिजर्भ पनि गर्नुहुन्छ एक्चुअलमा चाहिँ, किनभने तपाईँ डिजर्भ पनि गर्नुहुन्छ,
Thank you.
Yeah.
किनभने दार्जिलिङमा मलाई याद भएको, दार्जिलिङमा अब मेरो पर्सनल ओपिनियन पनि राखेको है, दार्जिलिङमा एउटा कन्टेम्पोरेरी म्युजिक इन्ट्रोड्युस गर्ने अनि अलिकति म्युजिकको फ्लोलाई पनि अलिकति चेन्ज गरेर एउटा नयाँ नयाँ प्रकारहरू ल्याउने चाहिँ मैले चिनेको चाहिँ त हजुर नै हुनुहुन्छ है। यसरी नै सँगसँग पनि हामी कुरा गरौँ है, बिचरा उहाँ यता र उति मात्रै हेर्नुहुँदैछ है। अनि तपाईँको अब फ्युचर प्लान्सहरू के के छ अनि तपाईँको फ्युचर प्रोजेक्ट्सहरू के के रहेको छ होला?
अहिलेको लागि त मेरो I'm working with दादा अनि फेरि त्यही फिल्मकै या त्यसको लागि।
त्यही फिल्मकै कुरा हुन्छ,
अनि I'm very
भनेपछि तपाईँ यही क्षेत्रमा नै अघि बढ्दै गर्नुहुन्छ होला पछिसम्म गएर है, अब एक्ट्रेसै हुनुहुने कि?
हजुर, I'm planning a lot के, but acting is one of my dream. Apart from modeling त that's the हुन्छ नि अब नम्बर वान भनेको जस्तै नि।
मेन
अनि एक्टिङ चाहिँ मैले अब I can do acting भनेर अब जब मैले याद पाएँ नि, तबदेखि मेरो मभित्र एउटा इन्ट्रेस्ट जाग्यो क्या, I can, अब म ट्राई गर्छु, I can भनेर। अनि गर्दा गर्दा that people are पिपलको रेस्पोन्सहरू मैले राम्रो पाएँ। अनि they are saying potential in me, then why म किन स्टप हुने? सो I think या जबसम्म अब हुन्छ नि मैले त्यो ठाउँको लागि जब सोचेको छुइनँ तबसम्म I will work हुन्छ नि एक्टिङ फिल्डमै। अनि आफूलाई अझै एक्सपिरियन्स बनाउने, I thought हुन्छ नि आफूलाई अझै एक्सपिरियन्स, अझै नयाँ नयाँ कुराहरू सिक्ने, अनि पछि गएर के थाहा I can teach अब एसपायरिङ एक्ट्रेसहरूलाई। अनि त्यही सोचेर अर एल्स फ्युचरमा गएर I can give an platform to aspiring actor, actress, singer, anything. जबसम्म दादाहरू हुनसक्छ तबसम्म त of course I
Yes.
अर्को म सानो चिज एड गर्न चाहन्छु है।
can.
Okay.
सानोमा ऊ पनि मेरो के भन्छ सेकेन्ड फिल्मको को एक्टर हो। त्यसमा दुईजनाको कतिवटा चाहिँ के मिल्छ भन्दाखेरि त्यो एउटा हुन्छ नि I have to do भन्ने क्या, त्यो चाह भन्छ नि क्या, उसकोमा मैले त्यही देखेको हो होइन।
Wow.
ऊ अहिले कहाँ पुगिसक्यो हो। एन्ड
मैले इन्टरभ्यू लिएको कि मेरो इन्टरभ्यू हुँदैछ?
अब होइन, अब कुरा कुरामा उहाँ पनि राम्रो एक्टर हुनुहुन्छ नि त।
ओके।
अनि एन्ड then like त्यही तिम्रै क्वालिटीहरू कतिवटा क्वालिटी चाहिँ I have seen in her हुन्छ नि क्या। त्यही भएर मैले अब कति जोड तोड गरेर चाहिँ I put her in this film हुन्छ नि, साङ्लोमा हुनै पर्छ नभए म गर्दिनँ भन्ने टाइपकोहरू क्या अब।
Thank you.
Because अब मैले चिनेको छु त्यो अहिले जुन प्रोजेक्ट हुँदैछ त्यो प्रोजेक्टको मान्छेहरूलाई मैले चिनेको छु भने चाहिँ उनीहरूले एक्ट्रेस पनि खोज्दै थियो नि त। अन्त why not like एकजना मान्छेले जब इच्छा गर्दैछ त let's give it a try. मैले उसलाई यस्तो चाहिँ भनेन कि तिमी कन्फर्म हुन्छ भनेर चाहिँ भनेन, हिँड है जाउँ होइन। उनीहरूले पनि फर्स्ट उनीहरूको पनि चोइस चाहिँ थियो, बट के भयो भन्दाखेरि अब एकदम उसलाई देख्दा चाहिँ यस्तो ला हाम्रो त्यो स्ट्यान्डर्ड मिल्दैन भन्ने क्या, बुझ्यो।
ओके।
हेर्दा अब त्यस्तो त्यो हाई लेभलको हो नि त होइन, बट अब उसको मलाई थाहा छ होइन, मैले त्यही अनुसार चाहिँ मैले उनीहरूलाई पनि भनेँ क्या, त्यस्तो होइन, त्यस्तो नसोच, एकदम हामी यस्तै, अब हामी यस्तै क्यारेक्टरको हामीसँगकै खालके हो, त्यो हाइफाई कुनै के पनि छैन उसकोमा, त्यस्तो हाइफाई त्यो एउटा त्यो सो अफ भन्ने कुरा केही छैन हो। अन्त त्यो हुँदाखेरि चाहिँ मैले उसलाई अब त्यहाँदेखि उताबाट पनि त्यो एउटा अप्रोच चाहिँ थियो, अन्त जाउँ एकपल्ट स्क्रिन टेस्ट गर न भन्दाखेरि चाहिँ अब सी गट थ्रु हुन्छ नि, अनि सिज लकी। अन्त अर्को कुरा अब उसको ट्यालेन्टले पनि भएको हो नि त, म एउटा सानो त्यो जरिया खालि भएको
यस, एक्चुअलमा भन्नु यसैमा है, बात बातमा अझै बात निस्किँदैछ है। भनौँ भने दिपङ्करज्यूलाई म्यान विथ गोल्डन हार्ट भन्छ, त्यसै पनि भनिएको चाहिँ होइन, किनभने उहाँ जहिले पनि न्यू ट्यालेन्ट्सहरूलाई एन्करेज गरिराख्नु भएको छ।
Oh, yeah, yeah.
इनफ्याक्ट म पनि छु त्यो भरिमा है, मलाई पनि यसरी नै स्क्रिन टेस्ट गराएर उहाँले आफै ती कति डायलग्सहरू लेखेर चाहिँ पनि यसमा गर भन्न चाहिँ मलाई गर्नु लाग्यो, मैले गरेँ। अनि अहिले त्यहीद्वारा नै मैले मुभिजहरू गर्दै नै आएको। Well, apart from those things, okay दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ। मेन चाहिँ आज हाम्रो कहानीकै कुराहरू रहिरह्यो, सुटहरू है, एकदम तपाईँहरू दुईजनालाई भेटेर पनि धेरै नै धेरै खुसी लाग्यो। तर अब दिपङ्करज्यू यहाँ हुनुहुन्छ र हामीले गीत नसुन्ने त कुरा आएन। यसमा नै अब मेन अहिले तपाईँको हाइलाइट्स पक्रिरहेको नै, हाइलाइट्स नेपालबाट हाइलाइट्स पक्रिरहेको गीत नै कहानी हो।
नेपालबाट। हजुर
सो त्यहीँबाट नै हामी गीत सुनौँ न।
ओके है, यो कहानी आज अब अलिकति भए पनि सक्सेस भएकोमा चाहिँ फर्स्ट त सुषमा म्यामको हात छ है, and then Utsav is a brilliant actor, किनभने ऊ फर्स्ट हो, उसको this the first, उसले क्यामेरा फेस गरेको फर्स्ट हो, तर त्यो देखेको छैन।
Yes.
साङको पनि सेकेन्ड हो, बट लाइक फर्स्टै जस्तै भनौँ न अब है, किनभने अलिकति हेल्प
चिन्नु चाहिँ थाल्नु
After
यहाँदेखि चाहिँ अझै अब उसलाई उयो हुँदैछ है, एक्ट्रेसको लेभल पायो, because उसको त्यो भिडियो हेरेर नै उसलाई त्यो फिल्मको लागि पनि अप्रोच आएको हो।
एक्ट्रेसको लेभल चाहिँ अब यहाँदेखि लाग्दै।
अनि आफ्टर अ इयर गरेको पनि त हो
आफ्टर अ इयर पनि अब कति ग्याप बाद।
भिडियो।
अन्त यसमा म्युजिसियन्सहरूमा मलाई हेल्प गर्नुहुने चाहिँ हाम्रो Anil, Alex Anil, Secret Heart studio, recording studio त्यहाँ भएको हो। मास्टर एन्ड मिक्सिङ चाहिँ अनुज प्रधान, एलेक्सकै भाइ अनिलकै, अनि गिटारमा प्रज्ञा लामा मन्त्र ब्यान्डको, एन्ड then फ्लुटको पार्ट चाहिँ यति मलाई मन परेको फ्लुटको पार्ट हो है। आज भिडियो हाम्रो जुन कहानी छ नि, अब कहानी अब जति पनि अहिले जुन एउटा स्तरमा पुगेको छ त्यसमा चाहिँ अझै सबसे ठुलो हात चाहिँ सजलको छ, because सजलले कोअर्डिनेसन थियो है। सजल बिचरा आफ्नो सरसरगम छोडी छोडी पनि यहाँ हेल्प गरेको, अब बिचमा कतिवटा तितो मिठो कुराहरू पनि छ, तर पनि फाइनली अब we happen to come with a good product हुन्छ नि। अन्त I really want thank him हुन्छ नि, अब मेरो साथी, फ्यामिली, एभ्रिथिङ अब अहिले त्यस्तो भइरहेको छ। सो गाना सुनौँ है,
अब गीत सुन्नु है।
डल्लै गाउँदैन, पुरा उयो भइरहेको छ।
ओके,
तिम्रो र मेरो सम्बन्ध कहिले पनि नटुटोस्, ईश्वरलाई प्रार्थना यही छ, बन्धिरहोस् यो मायाको बन्धन सधैँभरिलाई। तिम्रो र मेरो कहानी सबैभन्दा बेग्लै छ नि, जति टाढा तिमी मबाट भए नि यो मुटुमा तिम्रो माया सधैँभरि हुनेछ नि। Thank you.
wow, यहाँबाट तपाईँले अब त्यहाँबाट चाहिँ मार्दै गर्नुहुन्छ होला। Well, thank you so much दिपाङ्करज्यू अनि साङडोमालाई हामीलाई तपाईँको प्रिसियस टाइमहरू दिनुभएकोमा है।
Thank you.
यसरी नै दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ। यदि तपाईँहरूलाई हाम्रो यो कार्यक्रम मन पऱ्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस् होला, अनि तपाईँहरूले पनि भनिदिनुहोस् अलिकति।
Yes. First of all like म मेरो तर्फबाट धेरै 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 शुभकामना है बहिनी शिल्पा अनि क्यामेरा पछाडि हुनुहुने भाइ, अनि धेरै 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 बधाई छ तपाईँहरूलाई कि तपाईँले एउटा राम्रो काम सुरु गर्नुभएको छ। अनि हामी लक्की पनि हो, we are the first person to give an interview हुन्छ नि, अनि त्यसको लागि हामीलाई यो योग्यको सम्झिनु भएकोमा thank you so much हुन्छ नि।
Yeah, first.
तपाईँहरू योग्यको हुनुहुन्छ एक्चुअलमा। वेल दर्शकवृन्द, यसरी नै हामी अर्को पालि हाम्रो नयाँ ट्यालेन्टलाई लिएर ट्यालेन्ट अफ our हिल्समा हामी यसरी नै आउनेछौँ। तपाईँहरू हाम्रो दार्जीलिङ आवाजसँग बनिरहनुहोस्।
प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
And like and comment.
अहिले भनेको।